हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने द बेस्ट प्रिपरेसन नाम गरेको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलमा 270वटा भन्दा बढी भिडियोहरू अपलोड भइसकेका छन्, जुनमा प्रत्येक भिडियोले इङ्ग्लिसको एउटा न एउटा काम गर्न सिकाउँछ। कुनैले रिक्वेस्ट गर्न सिकाउँछ, पोलाइटली कसरी रिक्वेस्ट गर्ने भनेर सिकाउँछ भने, कुनैले क्वेसन कसरी सोध्ने, आन्सर कसरी दिने भनेर सिकाउँछ, कुनैले डेली कन्भर्सेसनमा युज हुने एक्सप्रेसन्सहरू के के होलान्, के के जान्यो भने चाहिँ राम्रो होला, होइन? एउटा थ्याङ्क युदेखि लिएर thanks a lot, thank you so मचदेखि सबै कुरा यही च्यानलमा सिक्न सकिन्छ। र यो च्यानलमा सधैँभरि सिक्नको लागि चाहिँ युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्ने, सब्सक्राइब नाउ भन्छ, सब्सक्राइब गर्ने, अनि यतापट्टिको बेलमा क्लिक गर्ने, त्यति भयो भने सधैँ नोटिफिकेसन आइराख्छ। ओके, आजको कन्भर्सेसन हेर्दा सिम्पल तर अत्यन्तै उपयोगी छ। Let's go to the first slide. Useful samples. यिनीहरू स्याम्पल्स हुन्, इक्जाम्पल्सहरू हुन्। यस्ता सयौं वाक्य बनाउन सिक्नुपर्छ। फर्स्ट सेन्टेन्समा के छ? I am going to wash my hands. म मेरो हात धुन लाग्दैछु। म मेरो हातहरू धुन लाग्दैछु। I am going to wash my hands जान्ने मान्छेले he is going to wash his hands, ऊ उसको हातहरू धुन लाग्दैछ। सिज या सर्ट फर्म पनि सिकाउन खोजेको छ यसैमा। यसैमा हिज, हर, देयर, आवर पनि सिकाउन खोजेको छ। यसैमा गोइङ टु फ्युचरको प्रयोग पनि सिकाउन खोजेको छ। हेर्दा मात्र सानो छ। ओके, यो आई र एमलाई सर्ट फर्ममा आइम भनिन्छ। I am going to wash my hands. He's going to wash his hands. She's going to wash her hands. They are going to wash their hands. We are going to wash our hands. Okay. 2 number. He lives with his parents. ऊ उसको बुवा आमाहरूसँग बस्छ। ऊ उसको बुवा आमाहरूसँग बस्छ। ओके, अब हीको प्रयोग भयो। They live with their parents. तिनीहरू तिनीहरूको बुवा आमासँग बस्छन्। I live with my parents. म मेरो बुवा आमाहरूसँग बस्छु। राम लिभ्स हुन्छ। Ram lives with his parents. Ram उसको बुवा आमाहरूसँग बस्छ। Sita lives with her parents. Sita उनको आमा बुवाहरूसँग बस्छिन्। यसरी हाम्रो भाषा छ। इङ्ग्लिसमा चाहिँ नेपालीमा त्यसरी कन्भर्ट गर्छौँ। तर के पनि जान्नुपर्छ भने he lives with his parents जान्ने मान्छेले ऊ उसको बुवा आमाहरूसँग बस्छ भन्न जान्नेले उहाँ उहाँको बुवा आमाहरूसँग बस्नुहुन्छ भने पनि यही हो इङ्ग्लिसमा। उहाँ उहाँको बुवा आमाहरूसँग बसिसिन्छ, बसी बक्सिन्छ, जे जे भने पनि यही हो इङ्ग्लिसमा। इङ्ग्लिसमा चाहिँ अनरेफिक र नन अनरेफिक वर्डहरूले भव फरक पर्दैन, जेन्डरले भव फरक पर्दैन। हामी चाहिँ हि गोज भन्दाखेरि जान्छ भन्छौँ, सी गोज भन्दा जान्छिन् भन्छौँ, तर इङ्ग्लिसमा चाहिँ गोज नै लाग्छ। यो कुराहरू त धेरै अगाडि नै बुझिसक्नु भएको होला। Now let's see another slide. Okay, Ram doesn't enjoy his job.
राम उसको जागिर मन पराउँदैन। अब they don't enjoy their job. तिनीहरू तिनीहरूको जागिर मन पराउँदैनन्। I don't enjoy my job. म मेरो जागिर मन पराउँदिनँ। Hari doesn't enjoy his job. Hari उसको जागिर मन पराउँदैन। Rita doesn't enjoy her job. Rita उनको जागिर मन पराउँदिनन्। My friend doesn't enjoy his job. अथवा लेडी हो भने my friend doesn't enjoy her job. मेरो साथीले उनको जागिर मन पराउँदिनन्। अब क्वेसनको फर्ममा do you enjoy your job? तपाईँ तपाईँको जागिर मन पराउनुहुन्छ? Does he enjoy his job? ऊ उसको जागिर मन पराउँछ? Does Ram enjoy his job? रामले उसको जागिर मन पराउँछ? Does Sita enjoy her job? सीताले उनको जागिर मन पराउँछिन्? यसरी प्रयोगहरू छ। Now let's see more examples. It's my luggage. यो मेरो लगेज हो। काहीँ यात्रा गर्दाखेरि बोकिने ठुलो भारी ब्याग, ठुलो ठुलो सुटकेसहरू लगेज भनिन्छ। It's my luggage. यो मेरो लगेज हो। It's mine. यही it's my लगेजलाई नै it's mine. Okay. It's our luggage. यो हाम्रो लगेज हो। It's ours. यो हाम्रो हो। It's her luggage. यो उनको लगेज हो। It's hers. यो उनको हो। It's their luggage. यो तिनीहरूको लगेज हो। It's theirs. यो तिनीहरूको हो। It's Ram's luggage. यो रामको लगेज हो। It's Ram's. यो रामको हो। ओके। अब यहाँनिर यी सेन्टेन्सेसहरू हामी पनि बोल्दाखेरि यो मेरो टाउको दुखाइको कुरा हो, तिम्रो टाउको दुखाइको कुरा होइन पनि भन्छौँ। त्यो भन्नु पर्यो भने के भन्ने? It's my headache, not yours. Not yours. तिम्रो टाउको दुखाइ होइन। त्यस्तै it's their problem, not ours. यो त उनीहरूको समस्या हो नि, हाम्रो हो र? हाम्रो होइन नि, उनीहरूको समस्या हो। It's their problem, not ours. कस्तो राम्रो हुन्छ। Not our problems भन्नै पर्दैन, not ours भन्दै पुगिहाल्यो। It's their problem, not ours. Okay. That's not my umbrella. त्यो मेरो छाता होइन। Mine is black. मेरो चाहिँ कालो छ भनेको मेरो छाता, my bag, sorry, my umbrella is black हो, तर भन्नै पर्दैन त, यति भने हुन्छ। That's not my umbrella. त्यो मेरो छाता होइन, सरी। Mine is black. मेरो छाता कालो छ, मेरो चाहिँ कालो छ, त्यो होइन। Okay. My room is bigger than yours. मेरो रुम तिम्रो भन्दा ठुलो छ। योर्स भनेपछि तिम्रो भन्दा, than yours. Okay. Your bag is big but mine is small. तपाईँको ब्याग ठुलो छ तर मेरो सानो छ। तर मेरो ब्याग सानो छ भनिरहँदैन नि। माइन भनेपछि my bag भन्नै पर्दैन। Your bag is big but mine is small. Okay. यहाँ सानो कन्भर्सेसन छ, यसले धेरै कुरा बुझाउँछ। Can I use your computer? म हजुरको कम्प्युटर प्रयोग गर्न सक्छु? Why? किन? What happened to yours? What happened to your computer हो, तर योर्स भन्दा भइहाल्छ। तिम्रो के भयो नि?
Mine is not working. मेरोले काम गरिरहेको छैन भन्नुको मतलब my computer is not working. तर बोल्दा यसरी नै बोलिन्छ। ओके, now sorry, अब म सरर भन्छु। I am going to wash my hands. He is going to wash his hands. Okay. He lives with his parents. They live with their parents. I live with my parents. Okay. Ram doesn't enjoy his job. They don't enjoy their job. I don't enjoy my job. Okay. Do you enjoy your job? Does he enjoy his job? Does Ram enjoy his job? Okay. It's my luggage. It's mine. It's our luggage. It's ours. It's her luggage. It's hers. It's their luggage. It's theirs. It's their problem, not ours. That's not my umbrella. Mine is black. My room is bigger than yours. Your bag is big, but mine is small. Can I use your computer? Why? What happened to yours? Mine is not working. Okay, that's the end of this short video. I hope you found it interesting and helpful for you. Thanks for watching it. Please don't forget to subscribe, share, comment and like. See you next time. Bye-bye.